तपाईँ हर्क साम्पाङलाई बोकिरहनु भएको छ, प्रचार गरिरहनु भएको छ। हर्क साम्पाङको नामलाई तपाईँले प्रमोट गरेको कारणले मानिसहरूले तपाईँलाई गाली पनि गरिरहेका छन्, विरोध गरिरहेका छन्। यो झोले कहाँबाट आयो, यो कहाँबाट आयो यो मान्छे भन्ने खालका कुरा पनि हामीले तपाईँको त्यो सोसियल मिडियाको प्लेटफर्म मुनितिर कमेन्टहरू हेर्दै गर्दा चाहिँ हामीले त्यो भेट्छौँ। गाली खानलाई तपाईँ किन हर्क साम्पाङलाई बोकिरहनु भएको छ दाइ? तपाईँ अहिले 60 प्लस हुनुभयो होइन? होइन किन?
हो, अनि एक त त्यस्तो बेसी गाली चाहिँ गरेको छैन, फाटाफुट्टा त्यो देखिन्छ, नदेखिने होइन। गाली नै भएन त कुनै मजा पनि आएन, होइन? फाटाफुट्टा गरेको छन्, नगरेको होइनन्। र कसैले मलाई झोले भन्छ भने म त त्यसमा चाहिँ गर्व गर्छु कि हर्कजीको झोले बन्नको लागि चाहिँ भाग्य लिएर आउनुपर्छ।
ओके, हर्कजीको झोले बन्नलाई
हर्कजी जस्तो व्यक्तिको झोले बन्नको लागि भाग्य लिएर आउनुपर्छ।
भाग्य लिएर आउनुपर्छ। त्यो कसरी दाइ, अलिकति पुष्टि गरिदिनुहोस् त।
त्यो यतिकै होइन कि, किनकि हर्कजीको झोला तपाईँले त्यहाँ त्यो झोला जुन हामी झोला झोला भन्छौँ, हुन त त्यसै पनि कसैले पनि झोला बोकेकै हुँदैन होइन। मान्ने एउटा झोला छ, एउटा अदृश्य झोला छ होइन। त्यो झोलामा के छ भन्दाखेरि त्यहाँ देशभक्ति छ के, देशभक्ति छ, माटोको माया छ, देशको सुगन्ध छ, हावापानी छ, यो खोला नालाको कुरा त्यहाँ हुन्छ होइन।
हजुर।
त्यस्तो व्यक्तिको झोलाको झोले बन्न पाउनु त चान्चुन कुरा होइन त, त्यो चान्चुन कुरा होइन। त्यसको लागि चाहिँ भाग्यमै लेखेर ल्याउनुपर्छ। म त त्यसको गर्व गर्छु। मैले त फेसबुकमा लेखेको पनि छु कि एकपल्ट, मलाई कसैले हर्कजीको झोले भन्न चाहन्छ भने भन्नु, म चाहन्छु मलाई भनोस्।
भनोस्।